यसै गएका हैनन् एमाले अध्यक्ष ओली रसुवा नाका। यो शीर्षकको खबरलाई हामीले दैनिक नेपाल.कमबाट लिएका हौं, जसलाई लेख्नु भएको छ हेम रोकाले। अब पूरा समाचार। मंगलबार दिउँसो काठमाडौँबाट एमालेका नेताहरू बोकेको तीनवटा हेलिकप्टर रसुवागढी नाकातर्फ उडे, जसमा सवार थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य शंकर पोखरेल, नेता सुभाष नेमवाङ लगायतका नेताहरू। पूर्व निर्धारित कार्यक्रम बिनै ओली उत्तरी नाका रसुवा पुगेको खबरले केही चासो र चर्चाहरू पाए। वाम गठबन्धनले पछिल्लो निर्वाचनमा ल्याएको नतिजाले नेपालमा दुई छिमेकी भारत र चीनलाई फरक किसिमको प्रभाव पारेको छ। चीन निर्वाचनको परिणामले उत्साहित देखिएको छ भने भारत निराश। ओली रसुवागढी नाकाको अवलोकन गर्नु पुग्नु र चीनले पनि ओली नेतृत्वको लगानी आगामी सरकारकै कार्यकालमा केरुङ काठमाडौँ रेलमार्ग निर्माणले तीव्रता पाउने कुरा गर्नु संयोग मात्र होइन, नेपाललाई सधैँ दासको व्यवहार गर्ने भारतलाई बैचेन गराउनु पनि हो। किनकि पछिल्लो पटक भारत जबरजस्ती लत्रिँदै आइरहेको छ। नेपाली राजनीतिमा उसको प्रभुत्व गिर्दो छ। एकातिर चीनसँगै साथमा रहेको जनाउँदिनु र अर्कोतिर भारतलाई बैचेन पारेर वाम गठबन्धनको सहयोगमा लत्रन बाध्य पार्नु ओलीको रणनीति देखिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले छिट्टै नेपाल भ्रमण गर्ने बताइसकेका छन्। वाम गठबन्धनको सरकार बनेमा उनी मार्च महिनाभित्र नेपाल भ्रमणमा आउन इच्छुक पनि रहेका छन्। यी घटनाक्रमले पनि पछिल्लो समय चीनले नेपालमा आफ्नो प्राथमिकतालाई बढाएको बुझ्न सकिन्छ। यसअघिका सरकारले भारतसँग दूरी घटाउँदा चीनसँगको दूरी बढेको थियो। नेतृत्वले छिमेकी राष्ट्रसँगको सम्बन्धलाई सन्तुलनमा राख्न सकेका थिएनन्। नेपालसँगको सम्बन्धमा भारत भन्दा चीन अलि बढी उदार देखिएको छ। चीन र भारतको तुलना गर्दा भारत नेपालसँगको सम्बन्धमा विगतदेखि नै हावी भएको छ। चीनसँगको मिसिएको सम्बन्ध केपी ओली प्रधानमन्त्री बनेको समयदेखि सुधार भएको हो, जसलाई भारतले नेपालमा लगाएको अघोषित नाकाबन्दीले पनि निकै बल पुर्यायो। ओलीले नै चीनसँग व्यापार सम्झौता गरेर नेपाल र चीनको सम्बन्धलाई नयाँ आयाम थपेका थिए। सोही समयमा ओलीले चीनसँग केरुङदेखि काठमाडौँ पोखरा लुम्बिनीसम्म रेलमार्ग जोड्ने सम्झौता गरेका थिए। यसमा चीनले सहयोग गर्ने प्रतिबद्धता त्यति बेला नै दिइसकेको थियो। हालको परिस्थितिलाई नजिकबाट निहाल्दा ओलीले आफ्ना पुराना योजनालाई निरन्तरता सुरुवात गरेको बुझिन्छ। प्रधानमन्त्री बन्नु अघि नै ओलीले चीनसँग भएको सम्झौतालाई सार्थकता दिने कसरतमा लागेको देखिन्छ। नेपाल र चीन रेलमार्ग मार्फत जोड्ने ओलीको महत्वाकांक्षी योजना अब पूरा हुँदैछ भन्ने संकेत देखाइसकेको छ। ओली त्यहाँ पुगेर नाकाको स्तर वृद्धिको मात्रै कुरा गरेनन्, 4 लेनको सडक कालो पत्रे गर्ने, सडक विस्तार लगायतका काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हाल रसुवागढी नाका स्थित ठिमोरेमा सुखा बन्दरगाह निर्माण हुँदैछ। नेपालको बाटो भएर भारतसम्म व्यापार गर्न रसुवागढीमा चीनको सहयोगमा बन्दरगाह निर्माण गर्न लागि हो। त्यसमा एकीकृत भवन सहित 250 देखि 300 कन्टेनर अटाउने गरी बन्दरगाह निर्माण गर्न लागि हो। चीनले नेपालमा रेलमार्ग निर्माणको लागि प्रतिबद्धता जनाउनु र वान बेल्ट वान रोड अवधारणालाई नेपालमा विस्तार गर्न खोज्नुले नेपाल हुँदै भारतमा चीन आफ्नो कनेक्टिभिटी बढाउन खोजिरहेको बुझिन्छ। चीनको यस्तो क्रियाकलापबाट भारत पक्कै पनि चिडिन सक्छ, तर भारतको लागि त्यो झन प्रत्युत्पादक पनि हुन सक्छ। नेपालमा विकास हुँदा भारतले टाउको दुखाउनु पर्ने कुनै जरुरी छैन। कुनै समय नेपाल भारतसँग मात्रै निर्भर रह्यो, तर त्यसबाट नेपाललाई बेला मौकामा असहज परिस्थितिको सामना गर्नुपर्ने अवस्था आयो। त्यसैले नेपालले एक देशसँग मात्र नभई अन्य देशसँग पनि व्यापारको लागि मार्ग खुल्ला गर्नुपर्ने जरुरी भइसकेको थियो। त्यसकै परिणाम हो अहिलेको सक्रियता। यो चीनको मात्रै सक्रियता होइन, नेपालको पनि चाहना हो। अब नेपाल विगतमा जस्तै एउटै देशमा निर्भर रहने र त्यसरी बस्न सक्दैन। यो कुरालाई भारतले पनि बुझ्नु तथा नेपालको निर्णयलाई सम्मान गर्नु आवश्यक छ। आगामी सरकारको नेतृत्व ओलीले नै गर्ने निश्चित जस्तै भइसकेको छ। ओली एक सक्षम, दृढ र राष्ट्रवादी नेता भएकाले पनि नेपाललाई आर्थिकतातर्फ लैजान्छन् भन्ने जनताको अपेक्षा छ। ओलीले छिमेकी राष्ट्रसँगको सम्बन्धलाई सन्तुलनमा राख्छन् भन्ने विश्वास पनि छ। पछिल्लो निर्वाचनले पनि यस कुरालाई इंगित गरेको छ। भावी प्रधानमन्त्री ओलीले पदभार सम्हाल्नु अघि नै चीन आफ्नो प्राथमिकतामा रहेको संकेत त गरे नै भारतसँग कसरी सन्तुलन मिलाउँछन् त्यो भने भविष्यले बताउला।